एकैछिन यो भिडियो हेर्नुहोस् है त मित्रहरू, यो भिडियो हेर्नुहोस्, फेरि म यसको डिस्क्रिप्सन गरिदिन्छु म तपाईँहरूलाई।
शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर। आपको बहुत अभी शायद मैं चला जाऊंगा यहाँ से और आपको मेरा एक शॉकिंग।
सुन्नुभयो नि सबै। यो घटना हुनुभन्दा पहिले नै भारतका एकजना रका एजेन्टले यो कुरो खुलासा गरिसकेका छन्। नेपालमा के हुँदैछ, के हुने हो, सबै कुरा भारतलाई कसरी थाहा हुन्छ? यो कुरा किन थाहा हुँदो रहेछ भारतलाई? ल भन्नुहोस् त मित्रहरू, सबै त भारतलाई थाहा हुँदो रहेछ भनेपछि यसमा पनि केही खिचडी पाकिरहेछ कि? र यस्तो द्वन्द्व हुनु यो जेनजी नव पुस्ताहरूले, नयाँ पुस्ता भनौँ न, अहिले यो संसारमा फिलिपिन्सबाट परीक्षण हुँदै नेपालमा पनि सफल परीक्षण भएको यो जेनजीहरूको आन्दोलनले 2 दिनमै संसार भ्रष्टाचारीहरूको महल, संसारका महलहरू चाहिँ धर्मराउने र नेपालका भ्रष्टाचारी र त्यही शोषक सामन्तीहरूको दरबारलाई माटोमा मिलाउने, रोडमा ल्याउने काम यो जेनजी पुस्ताले गर्यो। बधाई छ जेनजी पुस्तालाई, हाम्रो पनि सपोर्ट छ तपाईँहरूलाई। तर यसमा केही कमी कमजोरीहरू भएका छन्। फेरि यो जस्तै तपाईँहरूको एउटा कुनै टार्गेट गरेर हेर्नुपर्छ कि यस्तोमा कुनै एउटा योजना बनाएर हामी यो गर्दैछौँ है भनेपछि के के गर्ने, त्यो योजनामा के के पर्दछ भन्ने विषयमा त्यस्तो गरेर गएको भए राम्रो हुन्थ्यो कि। यो मेरो चाहिँ सुझाव है जेनजीका साथीहरूलाई है। मेरो छोराहरू भाइहरू जस्ता हुनुहुन्छ, तपाईँहरू छोरा जस्तै बनाए, म त 50 ओभरको मान्छे, म तपाईँहरूको माझमा जिन्दाबाद मुर्दाबाद गर्न नभ्याए पनि मौन सपोर्ट, मेरो आन्तरिक रूपमा सपोर्ट मैले गरेको छु। विश्व हल्लाउनु भयो तपाईँहरूले, संसार हल्लाइदिनु भयो, संसारमा देखाइदिनु भयो कि जेनजी अथवा नेपालीहरूको पावर के कति हुँदो रहेछ भन्ने विषयमा तपाईँहरूले देखाइदिनु भयो मित्रहरू, भाइ बहिनीहरू है। मैले भन्न खोजिरहेको विषय के थियो भने एउटा योजनाबद्ध रूपले गइदिएको भए जो शेरबहादुर घरमा त्यत्रका धन पैसा भेटियो है, त्यो दीपक खड्काको घरमा त्यस्तो भेटियो, केपीको हत्याराको घरमा त्यत्रको धन सम्पत्ति भेटियो, त्यहाँ गोप्य डकुमेन्ट भेटियो होलान्, तर कसैले त्यसमा चासो गरेन। जलाउने एकदम उस मतलब त्यो आक्रोशित थियो क्या, जनता सबै आक्रोशित थियो। यस्तो आक्रोशितमा अराउने कसले, गर्ने कसले, यहाँ त जसरी हुन्छ ध्वस्त पार्ने मात्रै थियो। तर त्यो मेरो भनाइ के भने त्यो बेलामा ती धन पैसाहरू, गोप्य दस्तावेजहरू सबै जफत गर्ने, सबै जफत गरेर एउटा बरु एउटा ट्रकमै भर्ने नि त, भरेर एउटा गोदाम लिएर चाहिँ त्यहाँ आर्मीले चाहिँ सुरक्षा दिन लगाएर पछि जुन बलियो सरकार बन्छ, मतलब पहिलो सरकार जुन बन्छ त्यो सरकारलाई हस्तान्तरण गर्ने, त्यो गरिदिएको भए यति अर्ब खर्ब रुपियाँ यो उठ्ने थियो। धन पैसा हेर्नुहोस् न, धरानमा पहिला 80 क्विन्टल 80 किलो सुन भनेर भनियो, पछि चाहिँ 2 बोरा सुन भेटियो भनेर भनिएको छ। भने त्यो सुन त्यत्रोको अथाह सुनहरू, बहुमूल्य धातुहरू पनि थिए होलान्। अब हेर्नुहोस् त, गरिबका छोराहरू झुपडीमा आज साँझ के खाम भोलि के खाम छ, तर धनीका छोराहरूलाई 80,000का 1 लाख पर्ने, 2 लाख पर्ने चाहिँ रक्सीका ब्रान्डहरू छन् त्यहाँ, होइन? त्यो तपाईँहरूलाई कस्तो लाग्छ? मेरो विचारमा मित्रहरू। अनि त्यो धेरै नेपालीहरूको एउटा चाहना छ कि व्यक्तिगत स्वार्थबाट बनाइएका, भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाएर खडा गरिएका महलमा आगो लगायो ठिक भयो भन्ने भएको छ। त्यो बेस्ट छ, सबैकोलाई चाहिँ चाहना त्यही थियो। तर अलिकति थोरै गल्ती के हुन गइदियो भने सरकारी संरचनाहरू हामी सबै नेपालीको करबाट बनेको, नेपालीको यो थाप्लामा कति हजार चाहिँ ऋण थोप्रिसकेको छ, अझ पनि झनै पनि थोप्रिने स्थिति देखियो यसबाट भने। हुन त यसमा घुसपेट भएको छ, घुसपैठीहरूले नै गरेका हुन् यो यसरी यस्ता सरकारी संरचनाहरू जहाँ हाम्रा अदालत भनेको त्यहाँ भ्रष्टाचारीहरू त्यसपछि अपराधीहरूको चाहिँ त्यहाँ अभिलेख भएको थियो। त्यो मुद्दा अब कसरी चलाउने भन्ने विषयमा त त्यो बहस छुट्टै बन्ला भोलिको दिनमा, त्यति नगर्नुपर्ने थियो भन्ने छ अब सबै नेपालीहरूको मन। र ध्वंस हुने बेला, रिसको बेला कसले बेद पढ्छ भने चाहिँ यदि यति नजलाइदिएको भए पनि त्यो भ्रष्ट केपीले सायद राजीनामा दिँदैन थियो होला, भागेर भाग्दैन थियो होला। यी भ्रष्टाचारीहरू चाहिँ ले आफ्नो थलोहरू छोड्ने थिएन होला, होइन? त्यसले गर्दा हेर्नुहोस् मित्रहरू, ठिक छ, भत्क्यो, पिर कसैले नगरौँ, पिर कसैले नल्याउँ मित्रहरू है। हिरोसिमा नागासाकीमा अमेरिकाले बम खसाल्दा त्यो आज जापानले त्यहाँ कस्तो टेक्नोलोजी मतलब त्यहाँका बस्ती उहरू कस्तो बनाइसक्यो, हुँदो रहेछ। यहाँ त घरै त जलिया छ, के भएको छ र मित्रहरू? अब यी भ्रष्टाचारीहरूका जति पनि नेपालमा भ्रष्टाचार गरेका छन्, यी उच्च पदस्थ अधिकारी हुन्, चाहे मन्त्रीहरू हुन्, चाहे जोसुकै हुन्, यिनका सम्पूर्ण यिनीहरूका सम्पत्ति छानबिन हुनुपर्छ। छानबिन गरेर यिनीहरूका त्यो आएको पैसा राष्ट्रियकरण हुनुपर्छ। त्यही पैसाले बन्छन् यस्ता सिंहदरबार त। हेर्नुहोस् मित्रहरू, र अब बन्ने सरकारले र बन्ने कानुनमा संविधानमा यो सबैभन्दा अरू त ठिकै छ, मौलिक हक अधिकार जे जे छन् त्यो ठिक छ रहन्छ, तर एउटा नयाँ कानुन थप्नुपर्छ। भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको सजायको व्यवस्था होस्, भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको सजाय होस्, ताकि भोलिका दिनमा त्यो जो पनि उच्च पदस्थमा रहने मन्त्री होस्, प्रधानमन्त्री होस्, कुनै पनि राष्ट्रपति होस्, त्यसले चाहिँ भ्रष्टाचार गर्ने आँट नगरोस् है त मित्रहरू है। अब त्यति मात्र होइन, यो 46 सालदेखि हालसम्मका उच्च पदस्थ प्रधानमन्त्री कति भए, त्यसपछि मन्त्री कति भए, सचिव, सहसचिव, मुख्य सचिव कति भए, यिनी सबैको त्यति मात्र होइन, तिनका दिएका ठेकेदारहरूका समेत सम्पत्ति शुद्धिकरण मतलब हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, ताकि त्यहाँबाट आएको मतलब बेरुजो आयो अथवा त्यो चाहिँ शङ्का लागेमा त्यो सम्पत्तिले पनि राष्ट्रियकरण हुनु जरुरी छ। यो प्रदेश पनि हटाए हुन्छ मेरो तर्फबाट। यो प्रदेश त बेकारमा यिनी उहरू पाल्ने मात्रै हो, हेर्नुहोस्, प्रदेश पनि हटाइदिए हुन्छ। बस सिधै सङ्घीय सङ्घको केन्द्रीय सरकार, तलको स्थानीय तह, यही ठिक छ। योभन्दा अरू बनाउनु यो देशको लागि घातक पनि छ। हेर्नुहोस्, बामे सर्ने देशलाई झनै खुट्टा तान्ने, मतलब खुट्टा तान्ने भनौँ न, दगुर्नेलाई खुट्टा समात्यो भने ढल्छै ढल्दैन, त्यस्तै हुन्छ। त्यस कारणले गर्दा हिजो यी मुख्यमन्त्री अन्य मन्त्रीहरूको पनि सम्पत्ति शुद्धिकरण छानबिन हुन जरुरी छ है मित्रहरू। नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने, 10 वर्षमा चाहिँ दक्षिण एसियाको नम्बर 1, एक नम्बरको देश बनाउँछु भन्नेहरू आज कहाँ लुके? म मेरो तर्फबाट बोलेको छैन, हेर्नुहोस्, यसमा पनि केही हात हेर्नुहोस् त। अब उहाँहरू सबै नेता ठुला वरिष्ठ नेताहरू, हाम्रो केपी सर कहाँ हुनुहुन्छ भन सुनाइमा आएको छ। केपी सर होइन, केपी हत्यारा भ्रष्टाचारी केपी कहाँ छन् तिनी? तिनी होइन, त्यो कहाँ छ? सुन्नमा आएको छ दुबईमा चाहिँ गयो भन्ने छ। दुबई छ या यहीँ कुनै सेनाले चाहिँ त्यसलाई संरक्षण गरेर राखेको छ, त्यो मलाई पनि त्यो त्यति आधिकारिक भएन। हिजो 10 वर्ष जनयुद्ध गरेका रोल्पाली जनता नै महान हुन्, रोल्पाली जनता बिना म बाँच्न सक्दैन भन्ने अध्यक्ष कमरेड प्रचण्डजी सुन्नमा आइरहेको छ कि भारतम शरणम गच्छामि भन्ने सुनिएको छ। यो सत्य हो किन? यदि त्यो सत्य हो भने तपाईँले हिजो तपाईँ 10 वर्ष जनयुद्धमा यो रोल्पाली जनताको आटो पिठो नुन खाएर बसेको मान्छे आज त भागेर भारत होइन, तपाईँ रोल्पै आउनु पर्ने थियो, तपाईँ रोल्पै आउनु पर्थ्यो, तब तपाईँलाई महान नेता भन्ने थिए। तपाईँ साँच्चै भारत जानुभयो भने हिजो तपाईँले यो थुप्रै तपाईँ भन्नुभएको छ नि, तपाईँले 1950को सन्धि हामी संसदमा सरकारमा गयो भने हामी च्याच्चो भन्नुभएको थियो, त्यो भारू पैसामा साटियो कि त्यो यथावत छ? तपाईँ भारत जानुमा रहस्य धेरै छन्। तपाईँ सर्वप्रथम प्रधानमन्त्री हुँदा भारतमा तपाईँलाई त्यति धेरै सम्मान सायद तपाईँले नेपाली राजनेतामा कसैले गरेन होला, त्यति ठुलो सम्मान गरेको थियो। त्यसमा मलाई त्यो बेला नै शङ्का लागेको थियो तपाईँमाथि। चाहे जहाँ हुनुहोस्, जे ठाउँमा हुनुहोस्, नेपालमाथि घात नगरिदिनु होला। पत्र पत्रिकाहरूमा, रेडियो सञ्चार माध्यममा आएको थियो त्यो बेला पनि कि प्रचण्ड भारतले जन्माएको व्यक्ति हो, भारतको इसारामा नाच्ने प्रधानमन्त्री भनेर, चाहे जेसुकै होस्, तर तपाईँले नेपाल र नेपालीप्रति भारतसँग लागेर कुनै घात गर्नुभयो भने इतिहासले तपाईँलाई क्षमा दिने छैन भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मित्रहरू, मेरो कुरा कस्तो राम्रो लागे सेयर गरिदिनुहोस्, मन नपरे, मन परे या नपरे भने कमेन्टमा लेखिदिनुहोस् मित्रहरू, ताकि मैले मेरो गल्ती छ भने म सुधार्ने मौका मिलोस्, राम्रो छ भने मलाई त्यही अनुसार मलाई अझ हौसला दिनुहोस् ताकि म त भोलिको दिनमा अझ अगाडि अरू केही भन्न सकूँ, केही गर्न सकूँ यसै माध्यमबाट। हवस्, नमस्कार, बाई बाई।